शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायत सुरक्षा निकायका घटनामा संलग्न व्यक्तिहरूलाई अबको 15 दिनभित्र कानुनी दायरामा ल्याई कानुनी प्रक्रिया अगाडि बढाइनु पर्नेछ र उक्त घटनाको सम्पूर्ण जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्नेछ। आन्दोलनका क्रममा ज्यान गुमाएका शहीद परिवारलाई राज्यले उपलब्ध गराउने भनेको राहत रकम अबको 15 दिनभित्र तत्काल उपलब्ध गराइयोस्। यो सँगै शहीद परिवारका एकजनालाई राज्यको तर्फबाट रोजगारीको व्यवस्था गरियोस्। नम्बर 3, आन्दोलनका क्रममा घाइते भई विभिन्न अस्पतालमा उपचाररत अवस्थामा रहनुभएका साथीहरूको राज्यले निःशुल्क उपचारको नाममा लापरवाही गरिरहेको महसुस हामीले गरिरहेका छौँ र घाइतेहरूले पनि त्यो गुनासो गर्नुभएको छ। त्यसकारण तत्काल राज्यले उपचारमा ध्यान दियोस् र सँगै अशक्त हुनुभएका साथीहरूलाई चाहिँ राज्यको तर्फबाट एकजनालाई रोजगारीको व्यवस्था गरियोस् र उहाँहरूको आजीवन उपचारको व्यवस्था पनि राज्यले गरोस्। त्यसैगरी नम्बर 4, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था अहिलेको अन्तरिम सरकारले नै गर्नुपर्नेछ। कार्यकारी प्रमुख बढीमा 2 पटक हुने तर लगातार हुन नपाउने, राष्ट्रिय अखण्डता सार्वभौमिकताको बारेमा निर्णय गर्न नपाउने, राष्ट्रिय महत्त्वका संवेदनशील निर्णय गर्दा सदनबाट दुई तिहाईले अर्थात्